आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ दैनिक खबर टिभी। दर्शकवृन्द, केही दिन अगाडि मोरङको पथरीमा एकजना महिलाको नग्न अवस्थामा मृतक शरीर फेला परेको थियो। त्यो शरीर रीना बस्नेत रूपा नाम गरेकी महिलाको रहेको थियो। दर्शकवृन्द, यही ठाउँ हो जहाँ मृतक शरीर भेटिएको थियो। यही विषयमा कुरा गर्न आज हामी मोरङको पथरीमा आएका छौँ। यहाँ एकजना वृद्ध आमासँग कुरा गर्दैछौँ जो रिनाको बारेमा उहाँ केही कुरा भन्दै हुनुहुन्छ। दर्शकवृन्द, तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै हाम्रो युट्युब च्यानल दैनिक खबर टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गरेर हामीलाई मद्दत पुर्याइदिनुहोला। आउनुहोस् सुरु गरौँ आजको विषय।
अनि आमा, के लाग्छ तपाईँलाई यो घटनामा हैन? धेरैजना व्यक्तिहरू हुनुहुन्छ हैन, धेरैजनाको चाहिँ गुनासो छ कि यो घटना होइन, यो चाहिँ आत्महत्या होइन, हत्या गरिएको हो भन्नुहुन्छ। तपाईँको के छ भनाइ?
म चाहिँ अब घटना भन्नाले चाहिँ अब खै अब बाउला बाउलीले पनि लुगा लगाएकै छ होइन, अब जस्तै जडिया मतुवाले पनि लुगा फ्याँकेको छैन, अनि यो चाहिँ हत्यै भएको होला जस्तो लाग्छ।
यताउति तपाईँ त अब धेरै ठाउँमा जानुहुन्छ, यसो कुरा सुन्दाखेरि अरू अरूका कुरा पनि सुन्नुहुन्छ होला।
सुन्दिनँ म, सुन्दिनँ म दिनभरि बरु सुत्छु, म यहाँ चारो लिन आउँछु, म अन्त ठाउँ जान्न, मेरो काम पऱ्यो म हिँड्छु।
होइन, चारो लिन त ठाउँ ठाउँमा जाँदाखेरि यताउति कुराहरू हुन्छ होला उहाँ रिनाजीको विषयमा होइन, त्यस्तो केही कुरा सुन्नुभएको छ कसैले?
छैन छैन, त्यो छैन, म त्यो कुरो
हत्या गरेको होला या उहाँ आत्महत्या गर्नुभयो होला भन्ने कुराहरू त यसो सुनिन्छ होला नि त त्यो।
छैन छैन, त्यो कसैले पनि गरेको म भ्याउँदै भ्याउँदिनँ, थपक्क चारो हाल्छु, थपक्क कुदिजान्छु, म त्यो गफ हुँदैन मेरो, हुँदैन।
जे होस् तपाईँको आफ्नो विचारमा चाहिँ यो हत्या गरिएको हो होइन?
यहाँ पनि त्यो नाङ्गै झार देख्दा चाहिँ र के अरे त्यो खुन बगेको छ, अब अनुहार पनि मजाले हेरिनँ, अब मान्छेको भिड, अनि यसो त्यो च्यातेर यसो हेरेँ, लडिरहेको थियो, नाङ्गै थियो त्यो चाहिँ। अनि त्यो नाङ्गै झार हेर्दा चाहिँ आफै चाहिँ त्यसरी लडेको होइन भन्ने चाहिँ मेरो कुरा छ।
जे होस् त्यहाँ चाहिँ तपाईँले त्यो शवलाई चाहिँ हेर्नुभयो होइन, आँखा अगाडि हेर्नुभयो।
हजुर हजुर,
के त्यो शरीरमा चोटपटकहरू के थियो?
त्यो हेरिनँ हेरिनँ हेरिनँ, मान्छेको भिड थियो कि, मान्छे पुरा थियो, अनि झ्याप्लाङ्ग यो कपाल पनि झ्याप्लाक्कै थियो, यस्तो थियो है, यसो गरेर लडेको थियो त्यति नै, अनि सर्बङ्गै केही थिएन।
हजुर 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 हजुर।
अनि एउटा मान्छेले लुगा ओढाइदियो तौलिया, त्यति नै।
त्यहीँको स्थानीयले चाहिँ त्यो तौलिया ओढाइदिनु भयो होइन?
हजुर
अनि त्यो घटना घटिसकेपछि प्रहरी कति समयपछि आयो, त्यहाँ आइपुग्नु भयो त्यो प्रहरी प्रशासन?
होइन, प्रहरी नै थियो, म जाँदा नै थियो,
ए, तपाईँहरू जाँदा चाहिँ प्रहरी नै त्यहीँ हुनुहुन्थ्यो?
थियो थियो, प्रहरी पनि थियो, थुप्रो मान्छे पनि थियो क्या खाँदा खाँदा। अनि यो कुन चाहिँ चाहिँ रहेछ भनेर चाहिँ म चाहिँ हेर्नुलाई चाहिँ पुगेको।
हजुर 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 हजुर
अनि यसो गरेर हेरेँ, भरे उतै ठेल्छ उतै ठेल्छ, हेर्नै पाइएन, यसो हेरेँ लडिरहेको थियो, नाङ्गै थियो, अनि फर्किगएँ म।
हजुर। ए, भनेपछि अघिल्लो दिन तपाईँलाई जिएरी खुवाएको मान्छे अर्को दिन तपाईँले त्यस्तो मृतक अवस्थामा नाङ्गै देख्नुभयो।
हजुर बिहान।
हजुर हजुर हजुर। अन्तिममा यो दर्शकहरूलाई के भन्नुहुन्छ आमा तपाईँ?
हजुर
तपाईँको अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ? तपाईँको गुनासो केही छ, केही भन्नुपर्ने छ उहाँको विषयमा, रिनाजीको विषयमा?
खै अब मेरो त गुनासो त केही पनि छैन, अब यो मार्नेलाई चाहिँ टुङ्गो लगाइदियो भने भइगयो, मलाई त अरू केही पनि चाहिएन,
जे होस् तपाईँको भनाइ जसले पनि मारेको हो, हत्यारा चाहिँ सार्वजनिक गरियोस्, उसलाई चाहिँ सजाय हुनुपर्छ तपाईँको भनाइ होइन?
त्यति नै, अरू केही पनि।
धन्यवाद।
है बुढी भन्यो, है भने, अनि के अरे सन्चै छौ भने सन्चै छु भने, अनि यो कान्छा बसेको थियो यहाँनिर होइन, अनि त्यहाँदेखि कसले ल्यायो जेरी भने मैले यसै, अनि त्यसो भन्दाखेरि मैले ल्याएको, म मेलाबाट आएको भने, खाऊ खाऊ बुढी भन्यो होइन, अनि मैले खाएँ, अनि म त हिँडेको।
को अरू पनि आउनु भएको थियो उहाँसँग?
खै मैले देखिनँ, यहाँ एउटा छोरा मान्छे चाहिँ बसेको थियो, अनि त्यो पनि यसै गयो।
कुन यही ठाउँमा
हजुर
रिनाजीसँगै अर्को छोरा मान्छे आएको थियो।
अर्को भित्र बसेको थियो अरे।
कसले भन्यो त्यसो?
ऊ।
जे होस् तपाईँले चाहिँ त्यो व्यक्तिको अनुहार हेर्नुभयो त?
हेरिनँ। अनि यसरी नै बसेको थियो होइन, यसरी थियो होइन, यसै थियो।
केटा?
केटा, एउटा केटा। अरू मैले देखिनँ।
यो कुरा त्यो कमल नेपालको ससुराली र श्रीमती ल्याएर यहाँ जनताको अगाडि चाहिँ म होइन भनेर आत्मसमर्पण गर्नु पर्यो, अनि मात्रै ढुकाउँछ भन्नुहोस् न। हो नि, अनि त्यहाँ बेला पक्रिँदा त यो
त गर्ला नि, दुईटा छरी लाउनुपर्छ अनि मात्रै आउँछ त्यसको कुरा।
अब यस्तो भने भोलि हामी मर्छौँ, हाम्रो पनि त्यस्तै होला घटना, अर्को हाम्रा छोरी चेली
लाएर तिनीहरूले मुठा मुस्काइ हाल्ने कहाँ त्यसै थाहा लाउनै पर्छ क्या, गर्ने बेला गरिहाल्छन्। अनिखेर
चोरहरूलाई त सुयो लाउँछ त, अनि लाउँथ्यो त उहिले त पञ्चायती कालमा त यहाँ यहाँ छेडेर अहिले
किन अहिले दरा दरा मुठा हेर्छन्, मुठाको
अहिले त केही छैन, सक्यो डिसमिस। अब पनि
पैसा मुठाको निकाल छैन, भेटिहाल्छन्,
लाग्थ्यो
हो नि। अनि
अहिले मान्छेको ज्यान छैन।
त्यही कमल नेपाललाई अलिक अम्ला छोड्नुपर्छ हौ। 6-6 वर्ष प्रेम गर्नु अनि प्रेमलाई मार्न ऊ ढुक्क भएर बस्नु, त्यसलाई पनि त्यसै गरेर मार्नु। दुइटै एउटाले मात्रै सजाय भोग्नु हुँदैन, दुइटै हातले मात्रै ताली बज्छ कि दुइटैले घटना गरेको दुइटै मर्नुपर्छ। हाम्रो
हिँड्दैन कोही पनि।
अब त्यत्रो 12-14 वर्ष
भए त पासो लाग्दिनँ नि त मलाई आत्महत्या गर्न मन लाग्यो।
अब आमा छोरा अब नाङ्गै कसरी बस्छ होला?
बस्दैन नि, बस्दैन।
लाटा मूर्ख पागलले पनि नाङ्गै त मर्न सक्दैन।
माथिबाट लडिजानु, माथिबाट कसरी नाङ्गै के हो के हो?
ल्याउनुपर्छ यहाँनिर। अनुसन्धान गराउन।
हजुरआमाको विचारमा आत्महत्या होइन, हत्या नै भएको हो नि त?
हत्या नै गरेको, काहीँ मारेर ल्याएर त्यहाँ फ्यालेको हो, ती मारेको पनि होइन। ती मारेको त त्यो ठेलामा ठोकिन्थ्यो नि त, ठोकिन्थ्यो, मरिन्थ्यो। माथिबाट झर्दा त्यो कोठाको बहिनीहरूले भन्थ्यो कि एउटा साँच्चै भने मुसो फलानु भने पनि थाहा पाइन्छ भने मान्छे हो नि त, त्यत्रो 75 किलोको मान्छे।
कहाँ त्यसै त्यस्ता किसिमले परान फ्याँकेको हो र मान्छे पो फ्याँक्छ।
यो त होइन,
आज लास जलाउने कुरा चाहिँ पाइँदैन।
पाइँदैन।
यो यो कुराको टुङ्गो नभइकन कहाँ पाइयो?
मार्ने मान्छे नभेटाएको आज जलाउन
न्याय पाएकै छैन, हामी
ल्याउनै पर्छ, यहाँ
लास ल्याएर यहाँ हेर्नुपर्छ क्या, अनुसन्धान गर्नुपर्छ।
अब अस्ति 3 दिनको
लास ल्याएर त्यो के अरे रूपा लास ल्याएर मारेको हो कि होइन, सबै जनता आम जनताले हेरुन्। हो, आफै मरेको रहेछ भने सद्गति गर्ने होइन र? होइन भने कारबाही
केही गर्न सक्दैनन् भन्ने छ क्या।
धेरै कुरा
अब उपाय छैन, ज्यानको सुरक्षा गर्ने काम
हुँदैन नि,
जानी
जानी छोडिदिएको छ, पैसाले चलेको छ, घुस भएपछि सबै हुँदैन।
पैसा हो, पैसा।
डाक्टर पनि पैसाले बिक्यो, पुलिस पनि पैसाले बिक्यो, सबै पैसाले बिकेको छ।
मर्ने मरिगए,
न्याय पाएको छैन, आत्माले शान्ति पाएकै छैन, उहाँ जलाउन तर्खर भइसक्यो। हामीले सुनेकै छैन उसको के के भयो, के भएर मऱ्यो, सुनेकै छैन। आत्महत्या भन्दैछ,
आफै मरेको भन्दैछ,
भोलि अर्कोलाई मार्छ फेरि, ए लडेर मऱ्यो भन्छ। कतिसँग कतिको रिसिभी हुन्छ, पैसाको व्यवहार, अर्काको बुढी।
भन्नु केही छ, हामी पनि सोध्छौँ, तपाईँ पनि केही कुरा गर्नु होला।
त्यो कमल नेपालको श्रीमतीलाई चाहिँ ल्याएर किन अनुसन्धान गरिएन? त्यसलाई चाहिँ अगाडि ल्याउनु पर्यो। सबैजनाको आएको छ, त्यसको किन आउँदैन नाम भन्नु?
एकछिन है,
सबैजना, हामी सबैजनाको माग के छ भने सबैजना साथीभाइ
Excuse me, hello. दुईजनाले भन्नु भने एकजनाले बोल्नु, अनि चित्त बुझेन भने म नि भन्छु भन्नुहोस्, अनि तपाईँहरू सबै भन्नु न, तपाईँ आफ्नो कुरा राख्न पाउनुहुन्छ।
होइन, हामीलाई लागेको चाहिँ के छ भनेदेखि अब यत्रोजनाले होइन माग गरेको, अब रीना बस्नेतको न्याय पाओस्, रीना बस्नेत भन्ने छ होइन। तर पनि हामीले शङ्का गरेको एउटा त्यो नेपाल कमल नेपालको श्रीमतीलाई चाहिँ ल्याएर किन अहिलेसम्म सोधिएन?
किन सोधिएन? र रीना बस्नेतले होमा होटलमा भेटेको दुईजना मान्छेलाई चाहिँ किन ल्याइएन त अगाडि? किन सोधी खोजी गरिएन?
तपाईँले यो विषयमा प्रशासनलाई केही भन्नुभएको छैन? श्रीमतीलाई आएको छ कि छैन भनेर?
त्यो चाहिँ गरेको छैन।
सबैको
नाम सुन्यौँ, वल्लो दोकानको पल्लो दोकानको यताउता सबैलाई बोलाएको छ, तर उसको श्रीमती चाहिँ आजसम्म कहाँ हराइ त? किन आउँदैन?
गरेको छैन, ऊ आउनु पर्यो नि।
उता बिमारी भएर सिलगढी लगेको छ भन्ने बहाना।
साली ल्याउनु पर्यो, के अरे उसका शाखा सन्तान ल्याउनु पर्यो,
सबैलाई ल्याएर गर्ने खाने गर्ने अनि जब कमाउँछ कसैलाई नगर्ने होइन? श्रीमती र श्रीमान बिचमा नि त यिनीहरूको त सम्बन्ध हुन्छ भन्ने के छ त?
टाढाबाट झरेको भन्न सक्छ प्रहरीले। खुद लाटोले पनि अनुसन्धान गर्दाखेरि चित्त नबुझ्ने कुरो छ।
हुनेवाला छैन। घुसले चल्छ अहिले सबै, घुसले चल्न हामी दिँदैनौँ।
कमल नेपालको ससुराली पक्ष पनि ल्याउनु पर्छ।
अनुसन्धानलाई आज मैले जिल्लाको रिपोर्ट पनि बुझेको थिएँ। जिल्लामा एसपी जिल्ला स्तरीय प्रहरीले पनि आत्महत्या हो भन्ने खालको कुरा गर्नु हो भनेर मैले जिल्लाको प्रतिनिधिहरू मार्फत बुझेँ आजकै कुरा होइन। अब सिधा मान्छेले अस्ति पनि म कमल बजगाई सरसँग हामीले सोध्यौँ, म आफै खुद आएर भेटेर सोधेको कुरा गरिरहेको छु, म बाटाको कुरा गर्दिनँ। उहाँले पनि सिधा अघि मैले पनि भने यो।